यो जेनजी आन्दोलन जुन हुन गयो नि, त्यसमा धेरै युवाहरूको शहादत हुनु है, त्यो नेपाली इतिहासको लागि नै एउटा ऐतिहासिक त्रासदी नै हो त्यो है। गत भाद्र 23 र 24 गते जुन जेनजी आन्दोलन भयो नि, त्यसको पछाडि किन त्यो आन्दोलन भयो भन्दाखेरि पनि हामी त्यो आर्थिक समृद्धि नहुनु नै हो, रोजगारी सृजना नहुनु नै हो। नेपाल यति प्रचुर सम्भावना भएको देश हो, हेर्नुहोस्, हामी कहाँ यति प्राकृतिक स्रोतहरू छन्, तर कहिले पनि हाम्रो आर्थिक नीतिले नि ती स्रोतहरूको सदुपयोग गरेर आत्मनिर्भर अर्थतन्त्रतिर जाने नीति लिएनौँ। हामी एकदम सरल र सहज नीतितिर गयौँ, जस्तो हाम्रा युवाहरूलाई विदेश पठाइदिने, विदेशबाट जुन रेमिटेन्स आउँछ त्यसबाट आयात गर्ने र त्यो आयातबाट आर्जन गर्ने भन्सार, मूल्य अभिवृद्धि कर, अन्तशुल्क र आयकरबाट चाहिँ हामी हाम्रो राज्यको खर्च सञ्चालन गर्ने है। त्यसले गर्दाखेरि यो युवाहरूमा आएको जुन असन्तुष्टि हो नि, त्यसले यो जेनजी आन्दोलन हुन गयो है। तर उहाँहरूका तिनवटा मागहरू जुन अगाडि सारिएका छन्, सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजना, यी भनेका तिनटै माग आजको दिन पनि यो आर्थिक समृद्धिको पहिलो खुड्किलो नै हो। जेनजी आन्दोलनको क्रममा निजी क्षेत्रका धेरै व्यावसायिक औद्योगिक प्रतिष्ठानहरू, निजी सम्पत्तिहरूको ठुलो क्षति हुन गयो है। यो निजी क्षेत्रको सम्पत्ति होस्, चाहे त्यो सार्वजनिक सम्पत्ति होस्, चाहे सरकारी सम्पत्ति होस्, यो भनेको राष्ट्रकै सम्पत्ति हो। तर यो आन्दोलनमा भएको क्षतिहरूले गर्दाखेरि अहिले निजी क्षेत्रको मनोबल अत्यन्त न्यून भएर गएको छ है। कुनै पनि लगानीमा उत्साह देखिँदैन। आज पनि ब्याङ्किङ सेक्टरमा 11 खरबभन्दा पनि बढी लगानी योग्य रकम सस्तो ब्याज दरमा उपलब्ध छ, तर के छ भने अझै पनि निजी क्षेत्र लगानी गर्न त्यति उत्साहित छैन, हेर्नुहोस् है। अब यो उत्साह सृजना गर्नको लागि सरकारले, राज्यले के गर्नु पर्यो भन्ने प्रश्न पनि यहाँ आउँछ। सबैभन्दा पहिला सुरक्षाको प्रत्याभूति चाहियो, हेर्नुहोस् है। किनभने जुन घटना घटिसक्यो नि, त्यसले एउटा जुन डर र त्रास निजी क्षेत्रमा सृजना भयो, त्यसलाई त कमसेकम सम्बोधन गर्नु पर्यो नि त तपाईँ। अब त्यसको लागि के छ, एउटा जस्तो विदेशी लगानीकर्ताहरूले के खोज्छन् भने एउटा bilateral investment promotion and protection agreement खोज्छ क्या, बिपा भन्छौँ। बिपा नभइकन विदेशी लगानीकर्ताहरू लगानी गर्न आउँदैन। अब त्यो स्वदेशी लगानीकर्ताहरूलाई पनि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी चाहियो क्या, त्यो तत्कालमा आउनु पर्यो। त्यो पोलिसीले समग्र बिमा क्षेत्रको पनि विस्तारको त्यसले त्यसभित्र समाविष्ट हुनु पर्यो। अहिले यो जेनजी आन्दोलनको क्रममा क्षति भएका धेरै सम्पत्तिहरूमा तपाईँको बिमा पनि सही ढङ्गले गरेको पाइँदैन। कति सम्पत्तिहरू त अन्डर इन्सुरेन्समा परेको पाइयो, किनभने कुनै पनि त्यस्तो नीतिगत व्यवस्था नभएको कारणले हो। ब्याङ्क तथा वित्तीय संस्थामा जसले कर्जा लिएको हुन्छ उनीहरूले बिमा गर्नै पर्छ, तर त्यो पनि के रहेछ भने ब्याङ्क तथा वित्तीय संस्थाले जति आफूलाई कर्जा दिएको छ नि त्यति रकमको बराबरको मात्रै धेरै ठाउँमा बिमा गरेको भेटियो भन्दाखेरि, त्यसर्थ एउटा यो नीति आयो भने यसले धेरै यो निजी क्षेत्रको मनोबल बढाउँछ। पहिला म अझै यसलाई अलिकति तिनवटा पोइन्ट यसको थपिदिउँ। त्यसपछि दोस्रो भनेको राजनीतिक स्थायित्व, हेर्नुहोस् है। जेनजी आन्दोलनपछि हाम्रो यो गभर्मेन्टको संरचनामा पनि परिवर्तन भयो तपाईँको, र फागुन 21 गते निर्वाचनको घोषणा गरिएको छ है। अब यो निर्वाचन समयबद्ध तरिकाले यदि शान्तिपूर्वक निर्वाचन सम्पन्न भएर एउटा राजनैतिक स्थायित्व न आउन अत्यन्त जरुरी छ, किनभने राजनैतिक स्थायित्व भएन भने निजी क्षेत्र अब लगानीमा आकर्षित हुनेवाला छैन। त्यसर्थ दोस्रो ठुलो अहिले महत्त्वपूर्ण निजी क्षेत्रले राखेको अपेक्षा भनेको पोलिटिकल स्टेबिलिटी, राजनैतिक स्थायित्व नै हो। तेस्रो अझै एउटा म भन्छु कि खालि राजनैतिक स्थायित्व मात्रै नभएर भएन कि अब इकोनोमिक पोलिसी कन्सिस्टेन्सी भन्छौँ कि आर्थिक नीतिगत स्थायित्व पनि चाहिन्छ। तपाईँको आर्थिक नीतिगत स्थायित्व भएन भने पनि अब लगानीकर्ताहरू आकर्षित भएको देखिँदैन। किनभने अब यो आर्थिक नीतिगत स्थायित्वलाई अब म यो कोभिड पछिको अर्थतन्त्रसँग जोड्छु। हेर्नु, कोभिडभन्दा अगाडि हाम्रो यो नयाँ संविधान जारी भएपछि कोभिडभन्दा अगाडि हाम्रो अर्थतन्त्र अत्यन्त सही ढङ्गले लयमा चलिरहेको थियो। 2076मा जुन कोभिड महामारीको सुरुवात भयो, त्योभन्दा अगाडिका लगातारका 3 वर्षहरूमा हामीले 7.75% सम्मको औसत आर्थिक वृद्धि दर हासिल गरेका थियौँ है। तत्कालमा त्यो बेलामा यदि पर्यटन र हाइड्रो पावर अलिकति पनि यो अझै पनि अझै यो सही ढङ्गले अझै यसलाई प्रवर्धन गरिएको भए नि हामी 8.5-9% को आर्थिक वृद्धि दर हासिल गर्न सक्छौँ भन्ने हाम्रो त्यति बेला विश्लेषण थियो। तर के भयो भने 76-77मा जुन कोभिड महामारी आयो त्यो त विश्वभरि नै यसको नकारात्मक प्रभाव परेको। विश्वका अन्य राष्ट्रहरू सरह हाम्रो पनि आर्थिक वृद्धि दर -2.09 रह्यो। तर त्यसपछिका जति पनि यो नीति लिए नि त्यो कुनै पनि नीतिगत स्थायित्व भएन। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र त्यो कोभिड महामारी पछिका झन्डै यो 4-5 वर्षको अर्थतन्त्र अत्यन्त शिथिल अवस्थामा रह्यो नि त। तपाईँ यो यति शिथिल अवस्थामा अर्थतन्त्र र यति भोलाटाइल रह्यो कि निजी क्षेत्र लगानीप्रति आकर्षित भएन। जुन अघि यहाँले प्रश्न गर्न लाग्नुभएको थियो, ब्याङ्कमा पनि यत्रो लगानी योग्य 11 खरबभन्दा बढीको थुप्रिनु भनेको थियो 5-6 वर्षको नीतिगत स्थायित्व नभएर हो। ब्याङ्कको नीतिहरू पनि बारम्बार बारम्बार एकदम परिवर्तन हुने। तत्कालमा जब कोभिड महामारी पछिको अवस्थामा केही समयको लागि विस्तारकारी मौद्रिक नीति आयो है, त्यसले अर्थतन्त्र फेरि पुरानै लयमा फर्किन लागेको थियो। 81 फेरि सङ्कुचित मौद्रिक नीति आयो, त्यसले हाम्रो अर्थतन्त्रलाई एकदमै तल पुर्यायो। 79-80मा हाम्रो जिडिपी ग्रोथ 1.86 म यहाँ भन्न चाहन्छु है तपाईँ। त्यसपछि 80-81मा 3.3 भयो। फेरि हामी अलिकति लिबरल पोलिसीतिर जाँदाखेरि हामी अर्थतन्त्र हाम्रो उकास्न गइरहेको तथ्याङ्कले दिन्छ र 81-82मा हामी 4.6सम्म पुग्यौँ। यो जुन 82-83 चालु छ नि, यसमा त्यति बेला विश्व ब्याङ्कले नै प्रक्षेपण गरेको थियो कि 5.2% को हामी आर्थिक वृद्धि दर हासिल गर्छौँ। तर यो जेनजी आन्दोलनपछि विश्व ब्याङ्कले नै यहाँलाई 2.1% को आर्थिक वृद्धि दर भनेपछि यो तथ्याङ्कले नै देखाउँछ नि त, यो आन्दोलन पछिको हाम्रो अर्थतन्त्र अत्यन्त मतलब निजी क्षेत्र निरुत्साहित भएको अवस्था देखियो। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको ठुलो भूमिका छ। हेर्नुहोस्, झन्डै 81% भन्दा बढी लगानी निजी क्षेत्रको रहेको छ भने 86% भन्दा बढी रोजगारी सिर्जना निजी क्षेत्रले नै गरेको छ। तर अहिलेको अवस्थामा, अहिलेको जुन यो एउटा म यसलाई अब सङ्क्रमणकालीन अवस्थामा निजी क्षेत्र त्यति उत्साहित भएर लगानी गरेको देखिँदैन है तपाईँ। अब यसको लागि गत वर्ष एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको गठन गरिएको थियो, त्यसमा निजी क्षेत्र पनि सम्मिलित थियो। हेर्नुहोस्, त्यसले गत चैत्र मात्रै एउटा विस्तृत प्रतिवेदन नेपाल सरकारलाई बुझाएको थियो है। त्यसको संयोजकत्व रामेश्वर खनालजी जो अहिले वर्तमानमा अर्थमन्त्री हुनुहुन्छ नि, उहाँले नै गर्नुभएको थियो। उहाँकै संयोजकत्वमा सरकारद्वारा नियुक्त अर्थविदहरू र निजी क्षेत्रका प्रतिनिधिहरू सहितको त्यो एउटा जोइन्ट दस्तावेज सरकारलाई हस्तान्तरण गरिएको थियो। त्यसमा के थियो भने नेपालको अर्थतन्त्रलाई तपाईँको अगाडि बढाउनलाई अब हामीले त्यसमा अर्थतन्त्रमा आमूल परिवर्तन नै गर्नुपर्ने हुन्छ, ऐन कानुनमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ, अन्य सेक्टरल हिसाबले पनि अब कृषिमा पनि धेरै परिवर्तन गर्नुपर्ने हुन्छ। आज कृषि नेपाल कृषि प्रधान देश हो, हेर्नुहोस् है, कृषिको एक दुई लाइन कुरा गरिहालौँ यहाँ। कृषि प्रधान देश हो, हामी कहाँ झन्डै झन्डै 24% जिडिपीमा कृषि सेक्टरको कन्ट्रिब्युसन छ। तपाईँको 60% भन्दा बढी जनता कृषि क्षेत्रमा आश्रित। अझै पनि गत वर्ष तपाईँले 275 बिलियनभन्दा पनि बढीको खाद्यान्न आयात गरिरहेका छौँ। आज हामी कहाँ एकदम फर्टाइल ल्यान्ड छ है, त्यत्रो नदीबाट बगिरहने सिँचाइको लागि पानीको व्यवस्था छ, तर त्यसलाई हामीले सिँचाइको पूर्वाधारहरू र कृषिका पूर्वाधारहरू जस्तो उन्नत मल, बिउ बिजन आदिको अभावमा हाम्रो प्रोडक्टिभिटी धेरै कम छ। हेर्नुहोस् है, हामीभन्दा रिभर्स सिचुएसन इजरायलको पनि तुलना गर्ने हो भने त्यहाँ डेजर्ट मरुभूमिको भूमि छ र त्यहाँ वेस्ट वाटरबाट सिँचाइ गरिएको हुन्छ। हाम्रो र त्यहाँको प्रोडक्टिभिटीमा नै 3 गुणाको सम्मको फरक देखिएको छ। यत्रो सम्भावना हुँदाहुँदै पनि हामी त्यत्रो कृषि सामग्रीहरू आयात गरिरहेका। त्यसै प्रकारले हाइड्रो पावरको हेर्नुहोस् भनौँ न, हामी कहाँ त्यत्रो सम्भावना छ। त्यसपछि हामी कहाँ माइन्स एन्ड मिनरल्सको त्यत्रो छ, पर्यटनको त्यत्रो सम्भावना छ, IT सेक्टरको त्यत्रो सम्भावना छ र टुरिज्मको धेरै ठुलो सम्भावना छ। यी सबै सम्भावनाहरूलाई विस्तृत रूपमा त्यो प्रतिवेदनमा एक एक सेक्टरको लागि के के कुराको आवश्यक संशोधन गर्नुपर्ने ऐन नियम कानुनमा, सरकारका नीतिहरूमा, सरकारको प्रक्रियाहरूमा, जसले गर्दाखेरि हामी आत्मनिर्भर अर्थतन्त्रको विकासतिर जाउँ, जसले देशमा रोजगारी सिर्जना हुन सकोस् र यस जेनजी जस्तो आन्दोलन पुनः यो देशले भोग्नु नपरोस् भनेर त्यो प्रतिवेदनको मेन जिस्ट हो। त्यो प्रतिवेदनलाई तत्कालीन सरकारले सैद्धान्तिक रूपमा त सहमति गरिसकेको थियो, तर आज त्यही इम्प्लिमेन्टिङ ठाउँमा भनौँ न अर्थमन्त्रीको रूपमा संयोजकज्यू आउनुभएको छ। आशा गरौँ कि आगामी दिनहरूमा त्यो उच्च स्तरीय आर्थिक सुधार सुझावको प्रतिवेदन अब कति आँट उहाँले गर्न सक्नुहुन्छ, कति उहाँलाई अहिलेको राजनैतिक मेन्डेटले दिन्छ, त्यो त समयले नै बताउँछ, किनभने उहाँहरू एउटा निर्वाचनको लागि आएको सरकार। तर यदि त्यसमा सुधार भयो भने हाम्रो यो अर्थतन्त्रको लय भनौँ न अलिकति अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो कुरा आत्मनिर्भर अर्थतन्त्रको अघि मैले कुरा गरेँ। अहिले हाम्रो आत्मनिर्भर अर्थतन्त्रको हाम्रो प्रतिस्पर्धी हुन सक्दैन, न हाम्रो आयात प्रतिस्थापन प्रतिस्पर्धी हुन्छ, न तपाईँको निर्यात प्रवर्धन प्रतिस्पर्धी हुन्छ। किन हुँदैन भने हाम्रो यहाँ कोस्ट अफ डुइङ म्यानुफ्याक्चरिङ भने झन्डै झन्डै 20% महँगो छ। एउटा त हाम्रो ल्यान्डलक्ड कन्ट्रीको नाताले हाम्रो ट्रान्जिट कोस्टहरू धेरै छ। फेरि हाम्रो कहाँ विद्युत हाम्रो आफ्नै उत्पादन भए पनि विद्युत पनि औद्योगिक प्रयोजनको लागि धेरै महँगो नै म भन्छु। तेस्रो पूर्वाधारहरूको अभाव छ। आज उदाहरणको लागि हामी भुटानमा हेरौँ न, भुटान इन्डस्ट्रियली अहिले धेरै विकसित भइसकेको छ। भुटानमा औद्योगिक क्षेत्रको लागि, उत्पादनमूलक क्षेत्रको लागि 2 रुपियाँ 40 पैसा आइसी, मैले इन्डियन करेन्सीमा कन्भर्ट गरेर भने विद्युत उपलब्ध गराइएको हुन्छ। अब हाम्रो कहाँ कति महँगो विद्युत छ, कसरी हामी प्रतिस्पर्धी हुन सक्छौँ भन्ने कुरा यहाँ आफैमा एउटा सोच्नुपर्ने स्थिति हो। त्यसर्थ के छ, आत्मनिर्भर अर्थतन्त्रलाई विकास गर्नको लागि हामी कहाँ रिसोर्सेस त युज गर्ने हो, तर एउटा हाम्रो विद्युतलाई अलिकति सरल र सहज कम्पिटेटिभ रेटमा यो क्षेत्रलाई, औद्योगिक क्षेत्रलाई सरकारले उपलब्ध गराउनु पर्यो। त्यसपछि ट्याक्सेसन, नेपालको कर प्रणाली हाम्रो जिडिपीमा करको प्रतिशत दक्षिण एसियाकै सबैभन्दा उच्च छ। हालै भारत सरकारले जिएसटीमा त्यतिका करहरूमा परिवर्तन गरेर धेरै घटाएको छ। एकातर्फ खुला सिमानाले गर्दाखेरि तपाईँको चोरी पेठारीको सम्भावना बढी हुन्छ नि त तपाईँको। त्यसर्थ के छ भने खुला सिमाना छ, अर्कोतिर त्यत्रो सम्भावना नभएर हामी त्यत्रो युवाहरूलाई विदेशी हुन, यसको पछाडि एउटै मात्रै हो कि हाम्रो सही ढङ्गको अर्थनीति नेपालमा नहुनु हो है तपाईँको। अब आएर समयको खेर नफालिकन हाम्रो सबै सेक्टरहरूले, सबै सरोकारवालाहरूले आर्थिक समृद्धिको दिशालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ, जसले अर्थतन्त्र यदि लयमा फर्कियो भने यी सबै समस्याहरूको समाधान अर्थतन्त्रले नै गर्छ। होइन, दबाब यस्तो छ, हेर्नुहोस्, निजी क्षेत्रले अहिले मैले यहाँलाई भने नि, अहिले जेनजी आन्दोलनमा देखिएका तिनटै मागहरू जुन भने सुशासनको कुरा गरेँ है, तपाईँको भ्रष्टाचार निवारणको कुरा गरेँ, रोजगारी सृजना, यो त आर्थिक समृद्धिको पहिलो खुड्किलो हो। म यहाँलाई एउटा कुरा, नेपाल चेम्बर अफ कमर्सको स्थापना 2007 सालमा भएको थियो, हेर्नुहोस् है, तत्कालमा त्यत्रो प्रजातान्त्रिक आन्दोलन भएको थियो। आज 2082 सम्म आउँदाखेरि यो मेरो संस्थाले धेरै आन्दोलनहरू अनुभव गरिसकेको छ। हरेक आन्दोलनमा पीडित निजी क्षेत्रले नै भएको पाइएको छ। तर के छ भने हामी सबैले निजी क्षेत्र एउटा कस्तो टाइपको यो सेक्टर हो भने नि यसमा एउटा धेरै ठुलो आत्मविश्वास, यो रिस्क बियरिङ क्यापासिटी बेहोर्ने क्षेत्र हो। जहिले पनि हामीले त्यस्तो आन्दोलनबाट सफर भएर पनि एउटा मनोबल, उच्च मनोबल राखेर आज हामी अगाडि बढिरहेका छौँ। आज म यहाँलाई एउटै मात्रै कुरा भन्छु कि 2008मा नेपालको पहिलो बजेट 5 करोड 29 लाखको थियो, मैले सम्झेअनुसार 25,000को थियो। आज हामी 1964 बिलियनको बजेटमा आइरहेछौँ। आन्दोलनको बावजुद पनि नेपालको निजी क्षेत्र यो अर्थतन्त्रमा त एकदम सक्रिय रूपले जे जति क्षति भए पनि त लागि परेको देखियो नि त। आज त्यो अर्थतन्त्रमा, यत्रो ठुलो अर्थतन्त्रमा हामी आइरहेका छौँ। त्यो भनेको 1.9 ट्रिलियन नै भइसकेको छ। त्यसर्थ के छ, यो आन्दोलनहरूमा हुन्छन् अघि, तर त्यसैको लागि त अब यस्तो निजी क्षेत्रले आन्दोलनको नकारात्मक प्रभाव बेहोर्नु नपरोस् भन्नुको लागि अघि मैले यहाँलाई इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एउटा पोलिसी सरकारले ल्याइदियो भने आगामी दिनमा तपाईँको कुनै कारणले केही पनि त्यस्तो अवस्था आउँछ भने निजी क्षेत्रको सम्पत्तिको सुरक्षा होस् भनेको होइन। अब सरकारले फागुन 21मा निर्वाचन गराउने भनेको छ है। निर्वाचनको प्रक्रियामा सबै देश नै गइसकेको अवस्था छ। आशा गरौँ कि त्यो निर्वाचन सही, शान्तिपूर्वक र विवादरहित तरिकाले सम्पन्न होस्, जसले गर्दा देशले एउटा स्थायित्व आओस् र जेनजी पुस्ताले जुन मागहरू अगाडि सारेका छन् नि तपाईँको, त्यसको पनि सम्बोधन होस् भनेर। किनभने दुईटा कुरा म यहाँ फेरि भन्न चाहन्छु, तपाईँको राजनैतिक स्थायित्व नभइकन, पोलिटिकल स्टेबिलिटी नभइकन अब देशले आर्थिक समृद्धि हासिल गर्न सक्दैन र राजनैतिक स्थायित्व आएपछि मात्रै तपाईँको आर्थिक नीतिगत स्थायित्व यहाँ हुने हो है। त्यसैले त जेनजी पुस्ताले माग अघि सारेका मागहरूलाई सम्बोधन गर्दै युवा जनशक्तिलाई हामी कसरी रोजगारी सृजना गर्ने भनेर यदि हामीले त्यो कार्यक्रमहरू अगाडि ल्यायौँ भने मात्रै जेनजी पुस्ताले जुन यो आन्दोलन गर्यो त्यो आन्दोलनको परिणाम पनि सुखद हुन्छ। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भए पनि हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ भनेकै युवा जनशक्ति हो। हेर्नुहोस्, 57% जति हाम्रो कुल जनसङ्ख्याको युवा जनशक्तिले ओगटेको छ, त्यो त हाम्रो ठुलो स्ट्रेन्थ हो। आज त्यो युवा शक्तिलाई हामीले रोजगारी सृजना नगरेर र जुन यो हरेक दिन प्रतिदिन 2500 भन्दा बढी युवाहरू विदेशिनु पर्ने बाध्यता जुन सृजना गरेको छौँ, त्यसैको परिणामले त यो तपाईँको जेनजी आन्दोलन भएको हो। यदि इनकेस यहाँले अघि भने जस्तै म फेरि यो कुरा स्पष्ट भन्छु, अझै पनि हामी सुध्रिएनौँ, एउटा राजनैतिक स्थायित्व, देशमा रोजगारी सृजना गर्ने यदि यो हामीले एउटा नीतिगत रूपमा अगाडि बढेरौँ र त्यो गर्न सकेनौँ भने फेरि यस्तो आन्दोलन नहोला भन्न सकिन्न। होइन, जेनजीलाई हाम्रो यही हो कि उहाँहरू पनि अब एउटा राजनैतिक परिवेशमा युवा पुस्ताहरू पनि आइसकेको छ। ती युवा पुस्ताले पनि पहिलो प्राथमिकतामा आर्थिक समृद्धि, आत्मनिर्भर अर्थतन्त्र र देशमा रोजगारी सृजना, हालाकि रोजगारी सृजनाले त को त माग उहाँले राखि नै राख्नु भएको छ, तर नेपालको यत्रो ठुलो जुन यो हाम्रो नेचुरल रिसोर्सेस छ नि, त्यसलाई कसरी हामी यसलाई सही उत्पादनमुखी बनाउने, त्यसपछि यसलाई अर्थतन्त्रमा निर्यात प्रवर्धन गरेर हाम्रा विदेशीका युवाहरूलाई तपाईँको नेपालमा नै यदि जब क्रिएसन गर्नेतर्फको अर्थतन्त्र विकसित गर्न अगाडि बढ्नुपर्छ भनेर म सुझाव दिन्छु।
अब लगानीकर्ताको मनोबल के हो? अब फेरि के हुन्छ भने सर, हामीले त लगानी सम्मेलन पनि लामो समयसम्म गर्दै आएछौँ, निजी क्षेत्र सुझाव दिएको दिएकै गर्ने होइन, सरकारमा पुर्याउने, फाइल पेन्डिङ बस्ने, एउटै कुरा बारम्बार गरिरहने अवस्थाले गर्दा त झन्झन जटिल देखियो नि सर।
यस्तो छ हेर्नुहोस्, तपाईँले जुन यो लगानी सम्मेलनको कुरा गर्नुभयो, लगानी सम्मेलन हामीले बारम्बार गरिरहेका छौँ, तर पानी र लगानी एउटै प्रकृतिको हुन्छ। हेर्नुहोस्, जता ओह्रालो हुन्छ उतै बहने हो। अझ लगानीको पनि त्यही प्रकृति हुन्छ। हेर्नुहोस्, यत्रो लगानी सम्मेलन गरेर पनि हामीले आशा गरे जति लगानी, विदेशी लगानी भित्र्याउन नसक्नुको कारण पनि के भने हामीले ती अवरोधहरू जुन यो ओह्रालोमा ढिस्काहरू जुन राखिरहेका छौँ त्यसलाई पन्छाउन सकिरहेका छैनौँ। त्यसैले यो त्यति विदेशी लगानी आकर्षित हुन नसकेको पनि हो र स्वदेशी लगानी पनि नीतिगत स्थायित्वको कारणले भनौँ न समस्याग्रस्त भएको देखियो नि त तपाईँ। त्यसको लागि के छ, विदेशी लगानीको लागि इजी इन्ट्री, इजी एक्जिट र इजी प्रफिट रिप्याट्रिएसनको आवश्यकता पर्छ। त्यसको लागि ऐन कानुनहरूमा परिमार्जन गर्नुपर्छ। हेर्नुहोस्, आज लामो समयदेखि यो हेजिङको कुराहरू अट्किरहेको थियो तत्कालीन मन्त्री परिषदमा, अहिलेसम्म पनि त्यसको समाधान भएको छैन। आज हामीसँग इतिहासकै उच्च 27 खरबको विदेशी मुद्राको सञ्चित छ, त्यसलाई पनि त हामीले कसरी सदुपयोग गर्नतर्फ अगाडि बढ्नु पर्यो नि त तपाईँको। त्यसले गर्दाखेरि हाम्रो उत्पादनमूलक क्षेत्र अगाडि आज यत्रो ठुलो रेमिटेन्स हाम्रो तपाईँको 1500-1600 बिलियनभन्दा पनि बढीको रेमिटेन्स जुन आइरहेछ, त्यसलाई पनि त हामीले यो हाम्रो उत्पादनमूलक क्षेत्र, हाम्रो प्राकृतिक स्रोतहरूको सदुपयोग गर्नमा त खोइ त लगानी गर्न सकिरहेका छैनौँ नि त तपाईँको। अनि कसरी यो हामी समृद्धि हासिल हुन्छ? हेर्नुहोस्, अघि मैले यहाँलाई भन्दा भन्दै कि एउटा त खुला सिमाना, अर्कोतर्फ यो भोलि आज कुनै उद्योग कल कारखाना स्थापना गर्ने र भोलि नै नीतिगत परिवर्तन भएर नोक्सानी बेहोर्नु नपरोस् भन्ने एउटा डरले त कहीँ निजी क्षेत्रको स्वदेशी लगानी पनि उत्साहित हुँदैन। हेर्नुहोस्, त्यसर्थ के छ, अहिले देशलाई स्वदेशी लगानी र विदेशी लगानी दुवैलाई हामीले प्रवर्धन गर्नुपर्ने आवश्यकता छ र त्यसको लागि त नीतिगत सहजता नै चाहियो, जसले गर्दाखेरि लगानी आफै यो ओह्रालो भएर बग्न जाओस्। किनभने हामी दुई ठुल्ठुला छिमेकी राष्ट्रको बिचमा छौँ। हेर्नुहोस्, चीन र भारत। आज लगानी नेपालमा भित्राउनलाई हामीले प्रतिस्पर्धी यदि नीतिगत सरलता र सहजता गरेनौँ भने त लगानी यता आउँदै आउँदैन नि। अहिले केही समय अगाडि बङ्गलादेशमा को एउटा समस्या, राजनैतिक समस्याले गर्दाखेरि 2500 भारतीयहरूले जुन त्यहाँ उद्योगहरू गरिरहेका थिए नि, गार्मेन्ट उद्योगहरू सिफ्ट गर्नुपर्ने अवस्था आयो। आज नेपालको यदि हाम्रो नीति ऐन कानुनहरू सहजता भयो, त्यसमध्ये धेरै उद्योगहरू यहाँ आउने सम्भावना देखिन्थ्यो क्या, तर त्यो आएन भनौँ न। आज यत्रो भारतीय लगानीकर्ताहरू छन् हाम्रो छिमेकमै, यत्रो छन्, आज भुटानमा त्यत्रो लगानी गरिरहेका छन्, नेपालमा किन उनीहरूले लगानी गर्न आइरहेका छैनन् भनेर, जबकि यहाँ त धेरै नै हाम्रो नेपाल भारतको त एउटा भिसारहित सम्बन्ध छ, आवागमन खुला छ। त्यसर्थ के छ, जबसम्म यदि लगानी मैत्री वातावरण र नीतिगत रूपमा स्थायित्व आउँदैन नि, तबसम्म यो लगानीको प्रवर्धन हुँदैन। यदि तपाईँले लगानीको लागि राम्रो धरातल बनाइदिनु भयो भने, ओह्रालो धरातल बनाइदिनु भने, सरकारले लगानी नआइज भन्यो भने पनि त्यो आउँछ। र त्यो बनाउनु भएन भने नि सरकारले जति आइज, त्यो आइज भन्नुको मतलब जति पनि हामी लगानी सम्मेलन गरौँ त्यो लगानी आउनेवाला छैन। होइन, अब यही हो। हेर्नुहोस्, अहिले हामीले अहिले केन्द्रित हुनुपर्ने मेन अहिलेको जेनजी आन्दोलन पछिको आवश्यकता त्यही तिनवटा बुँदा हो। सबभन्दा पहिला त लगानीकर्ताको लगानीको सुरक्षाको प्रत्याभूति सरकारले गर्नै पर्छ, जसले गर्दाखेरि लगानीकर्तामाथि आत्मविश्वास जागरण हो। सेकेन्ड भनेको त राजनैतिक स्थायित्वै हो। त्यो निजी क्षेत्रभन्दा पनि अब यो हेरौँ न, यो त जनताको हातमा भएको कुरा हो नि त। भोलि फागुन 21 गते जुन निर्वाचन हुँदैछ, त्यसपछि एउटा कसरी सहमतिको आधारमा जेनजी पुस्ताले राखेका मागहरूलाई सम्बोधन गरिन्छ, जसले गर्दाखेरि फेरि त्यस्ता आन्दोलनहरू नेपालमा नहोस् र नेपाल एउटा शान्तिपूर्ण तरिकाले एउटा आर्थिक समृद्धिको दिशातर्फ अघि बढ्न सकोस् भन्ने त्यही हो। तेस्रो कुरा भनेको लगानी आकर्षण गर्नलाई त हामीले लगानी मैत्री नीतिहरू र आर्थिक नीतिको स्थायित्व, तपाईँको इकोनोमिक पोलिसी कन्सिस्टेन्सी त हुनैपर्छ। जस्तो उदाहरणको लागि अब एक वान विन्डो पोलिसी धेरै अगाडिदेखि सुरु, खोइ त अहिलेसम्म त्यसले वान विन्डो पोलिसीले प्रभावकारी काम गर्न सकेको देखिँदैन तपाईँको। तर के छ भने हामीले एउटा काम चाहिँ के गर्नुपर्छ भने सबै ब्युरोक्रासीले पनि आफ्नो सोचमा परिवर्तन गर्नुपर्छ कि आर्थिक समृद्धिको बाटोमा आउने कुनै पनि कार्यहरूलाई नि बिना विलम्ब त्यसको निदान गरियोस्।